म अहिले भर्खर 12मा प्रवेश गरेँ। मैले चाहिँ अब प्रिमेड चाहिँ अहिले गर्दा ठिक हुन्छ कि 4-5 महिनापछि गर्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ। र मैले पनि सबैजना जुन जुनियरहरू हुनुहुन्छ, जसले चाहिँ कमन इन्ट्रान्स दिने सोच बनाइराख्नु भएको छ, उहाँहरूको लागि मेरो एकदम गोल्डेन सजेसन भनेको चाहिँ जति सक्यो प्रिमेडलाई चाहिँ फोकस गर्नु होला है। मैले पनि प्रिमेडलाई चाहिँ फोकस गरेको थिएँ। म चाहिँ बुटोलबाटै पढेको भए पनि मैले चाहिँ प्रिमेड चाहिँ गरेको थिएँ होइन। पछि गएर 3-4 महिनामा रस भएर काठमाडौँ गएर पढ्नुभन्दा चाहिँ अहिले प्रिमेडमा चाहिँ जति सक्यो अगाडिबाट फोकस गर्नु होला। यदि 11को विद्यार्थीहरूले पनि यो भिडियो हेर्नुहुन्छ भने 11बाटै सुरु गरेको ठिक हुन्छ होइन। अब 12मा पनि तपाईँले प्रिमेड जति सक्यो छिटो सुरु गर्नु होला। अनि त्यसपछि मक टेस्टहरू चाहिँ हप्ता हप्तामा चाहिँ मक टेस्ट जुन इन्स्टिच्युटहरूमा तपाईँ जानुहुन्छ त्यहाँ जानु होला। पछि गएर 3-4 महिना इन्स्टिच्युट गएर चाहिँ फाइदा केही पनि हुनेवाला छैन होइन। त्यो चाहिँ मैले आफूले एक्सपिरियन्स गरेको हो। हुन त मैले पछि गएर इन्ट्रान्स प्रिपेरेसन क्लासेसहरू जोइन गरेको थिएन, सेल्फ स्टडी गर्नुपर्छ। र अहिले चाहिँ तपाईँले प्रिमेडलाई नै फोकस गर्नु होला 11 12मा हुनुहुन्छ भने। त्यसपछि चाहिँ 3-4 महिना सेल्फ स्टडी गरेर नाम निक्लिने चान्सेस एकदम धेरै हुन्छ। र यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि चाहिँ the Nepali doctor YouTube च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिन सक्नुहुन्छ। धन्यवाद।